होइन, 300 जनालाई सोध्छु, एउटा अन्तर्वार्ता दिने उजुरी हाल्ने सरसँग सम्बन्धित है। जस्तै केशव कोइराला काका जब यो लाइफ इन्सुरेन्स चारवटा कम्पनीले प्रिमियम उठाएर उरेर त्यसको भाउ बढ्दाखेरि ती चारवटै कम्पनीको एकदम बजारमा भाउ बढ्दाखेरि उहाँले उजुरी दिनुभयो। आजको दिन त्यही लाइफ इन्सुरेन्स जुन तिनवटा कम्पनी छन्, एसियन लाइफ, सिएलआई, आइजे होइन, यो मूल्य घट्दाखेरि पनि तपाईँको एकदम त्यहाँको व्यवस्थापनले एकदम कमजोरी गरेको फटाइ गर्दाखेरि उहाँले किन उजुरी दिनु भएन? यो प्रश्न हामी सबै क्लब हाउस सामाजिक सञ्जालमा जसले सुन्नुहुन्छ उहाँ के गरेर बस्नुभयो? जब मूल्य बढेको बेलामा उहाँले आफ्नो लगानी नहुँदाखेरि उजुरी बोकेर जाने, जब मूल्य घटिरहेको छ आजको दिनमा सबैभन्दा बढी घटेको लाइफ इन्सुरेन्स सेक्टर हो होइन। आज तिनवटै कम्पनीले आइजेको पनि हेर्नु डिभिडेन्ड एनाउन्समेन्ट गर्यो, क्यान्सल 10% घटायो। तब एसियन लाइफले तपाईँको थर्ड क्वार्टरको रिपोर्टमा एकदम बदमासी गरे हो।
आइएलआई भन्नु न हो, आइजिआई होइन, आइएलआई।
आइएलआई, एसियन लाइफ होइन एकदमै बदमासी गरे हो। र अर्को एउटा कम्पनी थियो नि सिएलआई, त्यो त नियोजितै ल्याएको हो। त्यति बेला उहाँहरूले किन उजुरी दिनु भएन? यो प्रश्न चाहिँ मैले सबैजनासँग राखेँ है। हामी धेरै बढी हल्ला गर्छौँ होइन, के उद्देश्यले उहाँहरूले घोषणा गर्नुभयो, त्यहाँको सञ्चालक समितिले किन घोषणा गर्नुभयो? र जब मूल्य बढेको बढ्छ त्यो सेक्टरमा चाम आउँदा उहाँको लगानी नआउँदाखेरि उजुरी बोकेर गइहाल्ने गर्दाखेरि एउटा कतै फेसबुकमा या स्ट्याटस कतै पनि देखिएन त, यस्तो पनि हुन्छ। त्यही भएर म लाइफ इन्सुरेन्स किन्दैन आजकल। मैले राम्रोसँग बुझेको छु यहाँ कसरी चलखेल हुन्छ। मैले कसैलाई पनि लाइफ इन्सुरेन्स कसैले पनि सोध्यो भने मलाई थाहा छैन है भन्छु आजकल त म त। यति बदमास लाइफ इन्सुरेन्सका सञ्चालकहरू छन् है। मैले त पहिलेदेखि नै भोगेको भएर चाहिँ आजकल शान्त भएर बस्छु है म त। अब रहिलो गर्नु सर्किटमा कसैले सर्किटमा किने होला,
लाइफ इन्सुरेन्समा हेर्नु न फेरि, लाइफ इन्सुरेन्स एउटा मात्रै कम्पनी होइन क्या धर्म सर, एउटा आउँछ त्यसपछि त्यस्तै गर्छ, अर्को आउँछ त्यस्तै गर्छ होइन।
हो त्यही नियोजितै गरेको हो क्या त।
यो त
यस्तो यस्तो हो क्या धर्म सर, यस्तो।
आजसम्म यता सुन्नु है, आजसम्म म यो बिमा कम्पनीहरूको सेयर मैले 9 वर्ष जति बोकेर बसेको है। मैले 80 किताबाट सुरु गरेको। आजसम्म बिमा कम्पनीमा तपाईँको प्राधिकरणमा कुनै पनि कम्पनीको डिभिडेन्ड एनाउन्स भएपछि 2% भन्दा तल माथि भएको छैन। अहिले यो पछिल्लो समय यो तपाईँको एउटा कम्पनी के यो आइएमई लाइफबाट सुरु भएको छ
आइएलआई त्यही त नि। यत्रो गर्दाखेरि पनि अब यहाँ हाम्रा लगानीकर्ताका जुन नेताहरू भनाउँदाहरू छन् उनीहरूले चाहिँ केही कुरा उठाउँदैनन् क्या।
होइन। मूल्य बढ्दा त्यहाँ मूल्य बढ्दाखेरि उहाँहरूको लगानी हुँदैन, उजुरी बोकेर गइहाल्ने, कहाँ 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 दिनुपर्ने हो, प्रिमियमबाट बाँड्नु पर्दैन। जबकि नियम अनुसारै 6 लेखा परीक्षक नहुन्छ, अडिट नहुन्सम्म त्यो बाँड्नै पाउँदैन होइन। जब त्यो हुँदा हुँदा पनि त्यहाँ केही चाम तपाईँको लाइफ इन्सुरेन्समा 500 600 होइन, 300मा कतिमा आइसकेपछि 300 400मा आएपछि स्वाभाविक हो तपाईँको तल्लो बिन्दुमा आइसकेपछि केही मूल्य बढ्ने, उहाँहरूले उजुरी बोकेर जानुभयो होइन। जब यस्तो बदमासी गर्दाखेरि उहाँहरूले उजुरी बोकेर किन जानु भएन, प्रश्न त हो। जब बढ्दा तपाईँको कुनै कम्पनी उहाँहरूको लगानी छैन भने त्यहाँ उजुरी बोकेर जानुहुन्छ। जब तिन तिनवटा एउटै सेक्टरको लाइफ इन्सुरेन्स कम्पनीमा यति बदमासी भएको छ, त्यो बेला उजुरी लिएर किन जानु भएन उहाँहरू? र एउटा कुरा अर्को एनआरआइसीको केही पनि त्यहाँ गलत छैन है, किनभने फर्स्ट क्वार्टरको रिपोर्ट पब्लिस नगरिकन सेकेन्ड क्वार्टरको गर्न पाए कि सेकेन्ड क्वार्टरको पहिले गर्छ र? नियमअनुसारै गरेको छ। बुधबार तपाईँको फर्स्ट क्वार्टरको रिपोर्ट पब्लिस गर्यो, हिजो शुक्रबार चाहिँ सेकेन्ड क्वार्टरको, त्यसमा गडबडी छैन,
बिहिबार शुक्रबार त आज हुँदैछ।
त्यो गर्न पाउँछ।
कसैलाई हुन्छ? हेर्नु न, त्यस्तो वाहियात कारवाही कहीँ हुन्छ? तपाईँलाई कुनै कम्पनीले गलत रिपोर्ट निकाल्यो कम्पनीले होइन, कारवाही के भन्दाखेरि 3 दिनसम्म धितोपत्र बोर्डमा कारोबार गर्न रोक्का अरे, त्यस्तो पनि कारवाही हुन्छ कहीँ? त्यो बोर्ड मेम्बरहरूलाई कारवाही गर्नुपर्ने होइन तिनीहरूले पक्रेर?
अब तपाईँको यहाँ 300 जना हामी हक्कानेर के भन्छौँ, हामी झोले सङ्गठन भन्छौँ होइन। हामी कसैले झोले सङ्गठन कसैले मेम्बरसिप लिएको छ कि हाम्रो के सिग्नेचर कतै छ त्यो सङ्घ संस्थामा? छैन नि। उनीहरूले किन गर्छ हो? उनीहरूले पनि त्यही स्वार्थ अनुसारै काम गर्छ, हाम्रो लागि कसैले पनि गर्नेवाला छैनन् है। यति कुरा बोल्नु यहाँ आएर यसले झोलेले के गरे हो, यो नेताले के गरे, तपाईँहरूले हामीले बनाएको नेता भए पो गर्छ काम। चारजना एउटा कोठामा बसेर सङ्घ सङ्गठन खोल्या हो यो सेयर बजारमा मूल्य उतार चढाव गराउन होइन, ग्रुप मिलाउन, लिगली हो त्यो, इलिगल पनि होइन, लिगली एउटा दर्ता गरेर गरिरहेछन्।
अब हामी पनि एउटा क्लब हाउस लगानीकर्ता सक्रिय समूह भनेर खोल्नु पर्ने भयो।
अब त्यस्तै चोरहरूलाई प्रश्न गर्दाखेरि तल झारिदिँदा तपाईँहरूले माथि त तान्न सक्नुहुन्न, नहुँदाखेरि विरोध गर्न भन्दा तिनीहरूलाई बोलाएर प्रश्न गरौँ न सरहरू।
ए बोलाएर हामी उनीहरूलाई कोही प्रश्न गर्नै सक्दैनौँ के, हामी न मेम्बर छौँ न केही छौँ, न हामीले सुनेको हो, न हामी त्यो साधारण उनीहरूको साधारण सभामा गएका छौँ।
हामी नभन्नु के सर, म भन्नु, म गर्नु।
हामी कसरी भन्न सक्छौँ के? हामी पनि त नियममा पहिले जान्नु पर्यो क्या उनीहरूलाई प्रश्न गर्नुभन्दा।
यहाँ क्लब हाउसमा कोही आइदिएर उस गऱ्यो भने सबै टिका लाएर माथि बस्नुहुन्छ, कोहीले राम्रो प्रश्न गर्दा त तपाईँहरूले झारिदिनुहुन्छ, माथि तान्नुहुन्न। तपाईँहरूले त्यति बेला समर्थन गर्ने होइन।
हो
तपाईँ हामी जो एकजुट छैनौँ त अनि अरूले त पेलिहाल्छ नि।
तिमी ए भाइ, तिमी लौरो बोकेका छौ भनेर पर्सनली कसैलाई उ गर्छ भने त्यो म त दिँदैन, मेरो रुममा चाहिँ भनेको
अरे दाइ, हाम्रो प्रतिनिधित्व गरेछु भन्नेलाई हामीले प्रश्न सोध्न पाइन्न? हामीले प्रश्न सोध्न पाइन्छ कि त?
होइन।
तिनीहरूले हाम्रो प्रतिनिधित्व गरेको छैन भन्ने कुरो हो।
यहाँ को आयो? यो सेयर बजारको नेता आएर यहाँ को बोलेको छ म यो क्षेत्रमा यो सङ्गठनबाट भनेर?
मैले त नेतै मान्दिनँ क्या, यी सबलाई चोरै भन्छु त। मेरो त स्पष्ट धारणा त छ त, विगत एक वर्षदेखि चाहिँ यी चोरहरू हुन् भन्छु त मैले।
चोरहरू नै यहाँ कोही पनि आउँदैन हो, हामी खाले हक्कानिन्छौँ मात्रै होइन। यहाँ त्यो सङ्घ सङ्गठनको मान्छेहरू कोही आएर कोही बोलेको छैन, कोही पनि छैन। मेम्बर समेत यहाँ आएर बोल्दैनन्। दुई चारजना कोही मेम्बर होला होइन, वर्षको 100 रुपियाँ तिर्छ होला, कसैले 1000 रुपियाँ तिरेर मेम्बरसिप लियो होला, या कोही फ्रीमै त्यो मेम्बरसिप लिएको छ होला।
किन मैले पनि तिर्छु नि धर्म सधैँ, म त बोलिरहेको छु त। मैले पनि सेयर धनीको एउटा संस्थामा मैले पनि पैसा तिर्छु, खै म बोल्छु त, सदस्य भएर बोल्न नमिल्ने भन्ने छ र?
होइन होइन, त तपाईँले तिर्नुभएको छ आजसम्म भन्नुभयो त म यस सङ्घ संस्थामा मेम्बरसिप लिएको छु भनेर?
होइन, कुनै संस्थाको सदस्य हुँदैमा तपाईँको बोल्नै नमिल्ने भन्ने होइन नि।
म गाउँ गएको
बोल्न नपाइने भने होइन के, तपाईँको को लिएकै छैनन् यहाँ।
एकाउन्ट कम्पनी उठ्न लाग्छ बेचेको भनेर यसो भन्न आइसकेको थिएँ त।
हामी जो गाली गर्छौँ नि, हाम्रो केही पनि अधिकार पनि छैन त्यो उनीहरूलाई गाली गर्ने।
गाली किन गर्नु पर्यो? गाली गर्दैमा समाधान हुन्छ र भने गाली किन गर्नु पर्यो?
उनीहरूले ल्याउनु पर्यो, यहाँ आएर बोल्नु पर्यो। हामी पनि मेम्बरसिप वर्षको 1000 रुपियाँ तिर्न सक्दैनौँ र?
अरे उनीहरूले ठेक्का लिएका छैनन् क्या कुनै संस्थाले कि यो काम गरिदिनुहोस् भनेर। मैले त्यही भन्नु।
अब हामी पनि एउटा क्लब हाउसमा एउटा सङ्गठन गरौँ।
कुनै ठेक्का लिएका छैनन् क्या सबैले काम गरिदिनु,
हेर्नु धर्म सर, एउटा
हजुर,
कसैले ठेक्का छैन छोडिदिनुहोस् बेकार।
सङ्गठन बनाऊ क्लब हाउसमा, हामी पनि अब क्लब हाउसमै सङ्गठन बनाऊ, यहीँ फुल्ने, यहीँ फल्ने, यहीँ पक्रिने, यहीँ ओइलाउने, यहीँ झर्ने। हेर्नुहोस् मान्छेले के के गरिसक्यो,
धेरै
गर्ने हो।
हामी क्लब हाउसमा कराएर बस्छौँ, काम भित्रभित्र बिगारिहाल्छन्, हामी यहाँ कराएर बस्छौँ, के अर्थ भयो?
ए बिगारिहाल्छ नि,
अब कति स्क्रिप्ट त अहिले सर्कुलर, कति स्क्रिप्ट त अहिले सर्कुलर ट्रेडिङ भएको ट्याक्क थाहा हुन्छ होइन, त्यो यसो चाटेर त्यस्तै लाग्छ।
बिगार्न त यति बिगारे। हो।
तर अब खोइ त त्यो कसले भन्छ, कुन लगानीकर्ताको सङ्गठनले ल यो स्क्रिप्ट यसरी चल्दैछ यो भएन भन्छ।
तुक्का र यथार्थ फरक हो, तुक्का र एक्का फरक हो हेर्नुहोस् होइन। त्यही भएर तुक्का नानाम अनुमानका भरा सर्कुलर ट्रेडिङ भयो भन्ने हुन्न, हेर्नुहोस् प्रमाण भयो भने कारवाही गर्छ।
किन हुँदैन राजुजी, किन हुँदैन? त्यो स्क्रिप्टको चाल हेर्दा बुझिन्छ नि, त्यति कुरो बुझिन्छ, यो यसरी भइरहेछ भन्ने कुरो बुझिन्छ।
त्यो त तुक्का भइहाल्यो, त्यो त तुक्का हो।
तपाईँ हामी दुई चारजना मिलेर यसो भलिबल खेले जस्तो भइरहेछ, त्यस विषयमा कुरा उठ्दैन, अनि अरू अरू कुराहरू गर्छौँ। यस्तै हो बजार, त्यस टिट फर ट्याट, जस्तालाई तस्तै ढिँडालाई निस्तै हुनु पर्यो। अब अस्तिको आन्दोलन कहाँ सेलायो भन्नु न, पाठकजीहरूको आन्दोलन कहाँ सेलायो त, खोइ के भयो त?
हेर्नुहोस् अब तपाईँको घर नजिकैको आफन्ती हो, तपाईँहरूकै छिमेकी हो, अब यता सोध्नुहोस् न, यता सोधेर कहाँ उत्तर आउँछ।
म त भेटेपछि त एकदम भित्रसम्म मुटुसम्म निस्किने गरी सोध्ने हो, भेटेदेखि भेटिँदैन अर्को त यहाँ।
यो हजुरको नाम सेयर बिजुवा हो कि सेयर बेचुवा हो? एकजना साथीले सेयर बेचुवा सर भन्नु,
बेचुवा पनि ठिकै हो, बेच्ने नै हो बढेपछि त
तपाईँको नाम सेयर बेचुवा राख्नुपर्ने सरले झुकेर सेयर बिजुवा राख्नुभएछ भनेर भन्नु के हो सर, भनिदिनु पर्यो।
बेचुवा पनि ठिकै हो, ठिकै हो, ठिकै हो, बेचुवा पनि ठिकै हो। जसले बेचुवा भन्नुभयो उहाँले पनि ठिक भन्नुभयो, गलत भन्नु भएन। धन्यवाद छ उहाँले किनिदिनु भएकोमा।
उहाँले किन्नु भएको रहेछ क्या।
किन्नु भएको रहेछ र त मलाई बेचुवा भन्नु, ठिक छ, धन्यवाद छ तपाईँलाई।
अनि धर्म सरले अघि सबै भनिसकेपछि लास्टमा नन लाइफ नै हो राम्रो त भन्नु भएन नि होइन धर्म सर?
मैले त भन्न खोजेकै होइन सर, होइन मैले अघि सुनिरहेको थिएँ तपाईँको यो कुरा चाहिँ धेरै उठ्यो, अहिले कसैको आवाज आएन, कसैको उजुरी आएन। हामी यहाँ यो बदमास गऱ्यो भने मात्रै बोलेका छौँ होइन, तर धेरै बदमास गरे हो कि यस्तो पनि चल्छ कुनै मिडियाले? एकछिन ल,
हजुर हजुर भन्नु न, दुई छिन बस्नु न, हेर्नु न।
हामीले अब राजु सरलाई अध्यक्ष बनाउनु पर्छ क्या सरहरू।
यो यता यो अनलाइन मिडियाहरूले पनि एकदमै म्यानिपुलेट गर्छ है। तपाईँको मैले यसो विचार गरिरहेको छु, हुन त सबै सेक्टरको डिभिडेन्ड पनि के भन्छ क्वार्टर थ्रीको रिपोर्ट पनि आइसक्यो। यो नेपाली पैसा भयो, मेरो लगानी भयो, त्यहाँ हेर्नु पटक पटक तपाईँको त्यो आरओईको कुरा होइन, हप्तामा 2 पटक हाल्छ न्युज बनाएर है। न म्यानुफ्याक्चरिङ सेक्टरको हाल्छ, न तपाईँको होटल सेक्टरको होइन, न ब्याङ्किङको हाल्छ, न डेभलप ब्याङ्कको हाल्छ। त्यो एकदमै यो पुरा चलखेल छ कि यहाँ तपाईँको। हामी त त्यही के भन्छ मेरो लगानी होस्, तपाईँको सेयर संसार होस्, तपाईँको यो बिजमान्डु भयो, यो त लामो समयदेखि तपाईँको नेपाली पैसा होइन सेयर बजारको सही सूचना पाइन्छ भनेर हामी चाहिँ त्यो पढ्ने गर्छौँ। त्यहाँ 14वटा सेक्टर छ म्युचुअल फन्ड है, त्यहाँ एउटा सेक्टरको मात्रै यति न्युज बनाएको छ कि गत वर्षभन्दा तपाईँको यो वर्ष चाहिँ एकदमै सुधार नाफामा छनक देखियो भनेर त्यसरी राखेको हुन्छ। त्यो हरेक हप्ता हजुरले पढ्न पाउनुहुन्छ 14वटा सेक्टरमध्ये लघुवित्त। यहाँ तपाईँको न म्यानुफ्याक्चरिङ सेक्टरको छ होइन, सबै कम्पनीको रिपोर्ट आइसक्यो म्यानुफ्याक्चरिङमा, त्यसको कहिले न्युज बनाएको सुनेन। होटेल त्यस्तो राम्रो रिपोर्ट आएको छ, त्यसको कहिले बनाएको हामीले पढ्न पाउँदैनौँ।
ल यति है। यो साथीहरूको चाहिँ अलि यो च्याट चाहिँ
च्याट हेर्नुहुन्न क्या सर, बोल्ने मान्छेले रेस्पोन्स लिने हो।
अलि होइन, यो साथीहरूको च्याट यस्तो छ कि होइन, उहाँहरूले चाहिँ जस्तै मलाई पैसा दिएर पुरा मेरो उयो ब्याङ्कको ब्याज पनि तिर्दिन्छ जस्तो कुरा गर्नुहुन्छ, लेख्नुहुन्छ होइन। मेरो रुममा भए त म सिधा रिमुभै ठोक्छु, उस्तै पऱ्यो भने फेरि रिमुभ पनि ठोक्छु, उतिखेर फेरि मैले लिङ्क पनि दिएर उरेर बोलाउने पनि गर्छु होइन। एक सेकेन्ड, उहाँहरू एकदमै न माथि आएर बोल्ने होइन, तपाईँको यो सब माहौल बिगार्ने फेके भएर उरेर कुनै सरकारी काममा तपाईँको नियामकमा बस्नेहरू यस्तै हुन्छ है। यो च्याटमा जब उहाँहरूले त्यो के भन्छ, उहाँहरूको त्यो उसमा चाहिँ तिनी ग्रुपसँग मिलेमतमा कारोबार गर्नुहुन्छ कि उहाँहरू होइन। त्यसपछि उहाँहरूले च्याटमा एकदमै राख्ने, माहौल भड्काउने, यो एउटा क्लब हाउस हो, यो चाहिँ यहाँ आएर चाहिँ यसलाई सही तरिकाले चल्न दिनु हुँदैन भन्ने एउटा भरम फिजाउने उहाँहरू नै हो है यो च्याट टोली। उहाँहरू आएर यहाँ बोल्नै सक्नुहुन्न, तान्नु त को आएर बोल्दो रहेछ हेरौँ। र उहाँहरूको लगानीभन्दा बाहिर ऊ भयो भने अलि उस्काउने, उचाल्ने, यो सब नियामकको यो भरौटे भरियाहरू सब यिनीहरू नै हो। यहाँ पुरा सब आएर सुन्छ यहाँ। त्यो यिनीहरूको आँट छ भने त त्यो कारवाही गरेर देखाए पनि हुने नि। त्यो के भन्छ, त्यत्रो कम्पनी सञ्चालक उसले त्यत्रो बदमासी गरिरहेको छ।
कसले हो सबै आएर सुन्छ भनेको कसलाई हो धर्म सर?
यहाँ धेरैजना सुन्छ हौ, भन्नु किन पर्यो र,
होइन, कुन क्षेत्रका मान्छेले सुन्छन् भनेर के?
सबै क्षेत्रका मान्छे आएर सुन्छन् सर।
के सेवन नेप्से सिडिएससी ब्रोकर हाउस अर्थ मन्त्रालयबाट सुन्नुहुन्छ?
अनि त त्यही भएर त काम गर्न सक्दैन।
हाम्रो सुभाष दाइले त गभर्नरले पनि सुन्छन् भन्नुभएको थियो है, गभर्नरले पनि सुन्छन् भन्नुभएको थियो।
तपाईँको 11 बजी 3 बजे त यहाँ आएर बसेर सुन्छ।
उहाँहरू सुनेर अनि किन त्यो पूर्व ठुला कुराहरू किन भन्नुहुन्न?
यहाँ नसुने पनि तपाईँको युट्युबमा सुनेर बस्या हुन्छ।
अनि हाम्रो सुभाष दाइले त गभर्नरले अनि सुनेर मलाई यस्तो नबोल्नुहोस् पनि भन्नुभएको छ भन्नुभएको थियो सुभाष दाइले त।
हामी हक्कानिएको सुनेर उनीहरू हाँसेर बस्छन् होला धर्म सर, के गर्नु अब उनीहरू काम गर्दैनन्, हाँसेर बस्ने।
अहिले तपाईँको हक्कानेको होइन, अब यस्तो हुन्छ कि अब मेरो बानी त तपाईँको सही तरिकाले चलोस् होइन। म आजकल त तपाईँको लाइभमा त तपाईँको म क्लब हाउसमै देखिँदैन है, किनभने नियमको पालना गर्नु पर्यो नि होइन। तर उहाँहरू यहीँ आएर बस्नुहुन्छ लाइभमा, के स्वार्थ छ?
स्वार्थ पैसा कमाउने स्वार्थ त्यति हो उहाँहरूको, काम कारवाही नगर्ने।
धर्म सर, एउटा जिज्ञासा यहाँ साथीले पठाउनु भएको छ होइन, धर्म सरले उत्तर दिनुहुन्छ भन्ने मैले एकदम आशा लिएको छु। धर्म सरले यसरी बोलिरहँदाखेरि धर्म सरले लगानी गर्ने जुन सेक्टर छ, प्राय गरी धर्म सरलाई रुच्ने सेक्टर जुन छ त्यो सेक्टर अलिकति डिप्रेसमा गयो भनेर हो कि धर्म सर अलिकति हक्कानिनु भएको भन्ने प्रश्न सोध्नुभयो। भलै त्यो सेक्टरमा म पनि छु, फेरि नभएको होइन, के धर्म सर यस्तो केही डिप्रेस सेक्टर भएको भएर तपाईँले फिल गर्नुभएको हो? यस्तो अलिकति फिलिङ यस्तो आएको हो तपाईँको मनमा कि के हो बताउनुहोस्।
छैन छैन, त्यस्तो कहिले पनि हुँदैन। म 10 वर्षदेखि त्यही सेक्टरमा छु, सबैभन्दा महँगो रेटमा मैले किन्या हो है। आज तपाईँको कति 300 मध्ये कति कम्पनी त है यति टपमा मैले हाईमै मैले त्यहाँ किनेर रेकर्ड बनाएको पनि छु कि आजसम्म त्यो प्राइसमा पुग्न सकेको छैन होइन। तर त्यति बेला हुँदाखेरि म चाहिँ यो बजारबाट एकदम माया गर्ने भएर म बजारबाट निस्किएको छैन, निस्किँदा पनि निस्किँदैन है। निष्क्रिय भएर बसेको भए धेरै पैसा कमाइन्थ्यो, कसैको चापलुसी गरेको भए आजको दिनमा यो ठाउँभन्दा धेरै माथि पुगिन्थ्यो। जसले तपाईँको यो सेयर बजारमा
के धर्म सरलाई एनएलआइसी जस्तै गरेर फस्या हो र? एनएलआइसीमा जुन 2800तिर जनताहरू फसेको थियो, धर्म सर पनि त्यतातिर फस्नु भयो।
कुन कम्पनीमा फसाए आजको दिनमा मेरै नै हो त्यो हाईमा मैले किन्ने पनि 100 किता भए पनि किनेको छु भने मैले किनेको छु होइन।
त्यो एनएलआइसी नै हो त त्यो टप
र आजको दिनमा म जुन सेक्टरमा तपाईँको जुन जसरी म अनुमानको आधारमा म कारोबार गर्छु, मैले जे सोचेको छु त्यस्तै न्युजहरू त्यही अनुसार आउँछ। म कसैसँग सोध्दैन है, म अनुमान गर्छु यो समय एकदमै त्यो टाइममा चाहिँ यो न्युज फाल्न सक्छ भन्ने।
धर्म सर। ओ बुढा हक्कानी ए सुन,
हक्कानेको होइन हौ सर, तपाईँहरूलाई त्यस्तो लाग्छ होइन, हक्कानेको होइन। यहाँ हक्कानेर के पाउँछु मैले?
केही न केही,
केही पनि पाउँदैन।
केही न केही सहानुभूति त दिँदैन नि यहाँ, अरू त के भन्नु, अब पैसा दिने, कोलाट्रल दिने
ए तर यो क्लब हाउस चाहिँ टाइम पास गर्ने एउटा राम्रो ऊ छ होइन।
हो, त्यो चाहिँ सही हो। सबभन्दा अझ नेपालमा भन्दा पनि विदेशमा हुने साथीहरूको लागि एकदम इजी एक्सेसले गर्दाखेरि उहाँहरूलाई चाहिँ बडो काम गर्दै सुन्दै गर्दा हामी चाहिँ अब गफ लडाएर बस्ने हेर्नुहोस् कामै छोडेर, उहाँहरूलाई चाहिँ गजब भएको छ। धर्म सरको मेन्टर जो हुनुहुन्थ्यो तत्कालीन अवस्थामा, उहाँ मेन्टर पनि साह्रै अप्ठ्यारामा परेर लास्टमा गएर 1800मा गएर लोन सेटल गर्नुभयो। यति भनेपछि धर्म सरलाई नाम त भन्नु पर्दैन।
हजुर हजुर,
धर्म सर पनि कतै न कतै धर्म सर पनि हकानिएको हो कि भन्ने मलाई पिर लागेर ल्यायो हेर्नु धर्म सर, पिर नगरी बस्नुहोस्।
को हो मेरो मेन्टर भन्नु त, मलाई पनि बुझ्नु मन लाग्यो।
मेरो अनुमान
हजुर
अनुमान आउन पनि सक्छ तैपनि।
तर धर्म सर हक्कानिएपछि मार्केट बढ्छ है।
होइन होइन, आजसम्म यता सुन्नु, आजसम्म मेरो मेन्टर भन्ने त्यस्तो छैन। मैले एउटा गुरु जस्तै मान्ने ब्याङ्किङ सेक्टरको हुनुहुन्छ होइन, एकदम उमेरले पनि 70 वर्षको हुनुहुन्छ नै भने मैले आजसम्म चाहिँ त्यस्तो मेन्टर भन्ने मैले चिन्दैन कसैले। अब नेपाली सरले कसलाई बनाइदिनु भयो खै?
ल सरहरू अब सबै हक्कानिन पुगे जस्तो छ होइन।
भनेपछि
अब बजारतिर
आज चाहिँ क्लब हाउसमा कन्फेस, आज चाहिँ क्लब हाउसमा कन्फेस गर्ने दिन हो। मैले यो गरेँ, यो गरेँ, मैले जिन्दगीमा यो गरेँ भन्ने दिन हो।
ए ल ल, कमल दाइको पालो, ल ल दाइ।
ल कमलजीको पालो है।
होइन, आज क्लब हाउसमा मैले यो गरेँ, यो गरेँ, अब म बिदा हुँदैछु भन्ने बेला भयो क्या हो साथीहरूको? के हो कुरो?
हो, कमलजीको पालो हो। अब सरक्क लाएर साँचो साँचो कुरा बोल्ने, झुटो कुरा बोल्ने होइन नि, फेरि हक्कानिँदाखेरि पनि भित्र आत्मालाई साँची राखेर हक्कानिने हो नि, फेरि त्यही बनावटी कुरा गरेर हक्कानिने होइन नि।
हो हो, अब तपाईँको पालो।
फेरि सेबुन लगाउनु नपरोस् पछाडि, नभए पछाडि सेबुन लगाउनु नपरोस् फेरि।
हक्कानी नै मलाई हक्कानिनु पनि छैन, एक्साइटेड हुनु पनि छैन। म समुद्र हो, समुद्र।
दुखी आत्मा हो त्यसो भए तपाईँ,
के का दुखी त्यहाँबाट
दुखी आत्मा हो, इमोसन नभएको दुखी आत्मा हो। हेर्नुहोस्
लागि बिहानभरि बरेर लाएर मान्छेलाई डोरी खोज्न हिँडाल्ने खालको काम गरेर हुन्छ।
डोरी
यता नि हुन्न, उता नि हुन्न, यो नि होइन, ऊ नि होइन भनेर सब मान्छे चाहिँ यो सिद्धिने मिसो भनेर लाएर नि मान्छे चाहिँ नि पुरै त्यो त्यस्तो।
अब है हक्कानी नै, तर हक्कानिँदै गर्दाखेरि खाना खाना चाहिँ बिर्सिनुहुन्न है साथी हो। हेर्नुहोस् मैले चाहिँ खाना खाइसकेँ, हेर्नुहोस् है, खाना चाहिँ खान नबिर्सिनुहोस् है।
बाँच्नुपर्छ, बाँच्यो भने हक्कानिन पाइन्छ। हेर्नुहोस्
अनि अहिले 24% अहिले 24% लसमा अरे।
हेर्नुहोस्, बाँचेपछि हक्कानिन पाइन्छ। हेर्नुहोस्, हक्कानिए त
अनि कसरी दिने कङ्ग्रेचुलेसन सक्सेसफुल पिपुल भनेर कसरी भन्ने हामीले गौतमजीलाई?
24% होइन बुढा, 17% 16%तिर आयो होला अहिले। के को 24% कि बुढा कानै सुन्दैन नि यार। सबभन्दा पहिला
अरूले त्यहाँ ब्याङ्कै किन्ने भए पनि होइन, ब्याङ्कै किन्ने भए पनि कमसेकम कमर्सियल ब्याङ्क किन्ने, फेरि त्यो किन त्यो विकासी ब्याङ्क
ल कतै तपाईँहरूले इबिएस गरेको बिर्सिनु भएन, एकचोटि हेर्नुहोस् है। इबिएस गर्नु त बिर्सिनु भएको छैन, गरिहाल्नुहोस्, फेरि 20% पेनाल्टीमा पर्नुहुन्छ।
गौतमजीले ब्याङ्कमै गौतमजीले लास्ट टाइम गोपाल सिद्धाएर चाहिँ ब्याङ्कै किन्नु थियो भने कमसेकम कमर्सियल ब्याङ्क गयो भए हुन्थ्यो। फेरि किन फेरि त्यो बेकारको त्यो डेभलपमेन्ट ब्याङ्कमा छिर्यो होला?
कमर्सियल ब्याङ्क छ त बुढा, यहाँ कमर्सियल ब्याङ्कमा 12% बढिसक्यो आफ्नो कमर्सियल ब्याङ्क,
त्यो 12-13 किताले के गर्छ त?
दुइटै बढी।
12-13 किता बढेर के गर्ने हो?
जति कि त आफ्नो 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 औकात अनुसारको हो नि, अर्काको पोर्टफोलियो हेरेर डाँड गरेर हुन्छ र आफ्नो औकात जति छ त्यति किन्ने हो नि।
12-13%
हो, सही कुरा गौतम।
अनि कमर्सियल ब्याङ्क 12-13 किता किन्ने, अनि डेभलपमेन्ट ब्याङ्क पनि 12-13 हजार किता किन्ने
अनि अब औकातै 12-13 किताको छ त अनि कहाँबाट अरूको जस्तो लाख किता खोजेर पाइन्छ त?
होइन। अनि डेभलपमेन्ट ब्याङ्क चाहिँ एउटै ब्याङ्कको 12-13 हजार किता उठाउने, कमर्सियल ब्याङ्क 12-13
होइन होइन, उस्तै उस्तै हो, सबै उस्तै उस्तै छ, लगभग लगभग उस्तै छ।
अपमान गर्ने ब्याङ्कहरूलाई ठाडै।
300 किताको 300देखि 800 किताको फरक होला ओभरअलमा, नभए उस्तै हो।
अब हाम्रो गौतमजी जस्ता होइन ब्याङ्कको कित्तै नहुने मान्छेले चाहिँ कहिले किन्ने त अब? ल भनिदिनुहोस् त्यसो भए तपाईँ।
हो गौतम सर, यो धर्का शास्त्रीले भन्दैन है कहिले किन्ने।
यी बुढा र मैले सँगै किनेको हो, अब कहिले किन्नु भन्नु, यी जे नि भन्छन् नि। सँगै बसेर एउटै हाउसमा बसेर गफ गर्दै कुन चाहिँ ब्याङ्क किन्ने भनेर सल्लाह गर्दै चाहिँ गर्दाखेरि चाहिँ तिनवटा नाम लिएर चाहिँ तिनवटा मध्येको मैले एउटा किनेँ, उहाँले अरू दुईवटा किन्नुभयो। हेर्नुहोस्, स्टक चाहिँ एउटै होइन हाम्रो, हेर्नुहोस्।
उहाँ राति राति रामबल घारीबाट निक्लेर उहाँ बोल्न थालिसके, तपाईँ अझै हक्कानी हुनुहुन्छ।
होइन होइन, अब हामी हक्कानी नि अहिले नै हो, अलि पछि त अनि टाई सुट लाउने मान्छेहरू आएर अनि के के युनिभर्सिटी के के भनेर फ्रेन्च दारी पालेर टाई सुट लाएर बोलिहाल्छन् नि, त्यसपछि त हामीले सुन्ने नै हो। हेर्नुहोस्, हाम्रो रमाइलो गर्ने हाउस हुन्छ, त्यसमा 200-400 जना, के अरे दुई 10 जना, दुई 8-10 जना हुन्छौँ।
रम्बल घारीबाट राति आएको छैन अरे। रम्बल घारीबाट राति प्रकट भएर 2700 इन्डेक्स ब्याङ्किङ भन्नु भ्याइसकेको छन्। ल हेर्नुहोस्।
अनि यी तिनकै पालै तिनीहरूको हेर्नुहोस्। अब यो 2200 कटेपछि चाहिँ सरक्क फ्रेन्च कट दारी पालेर टाई सुट लगाएको फोटो हालेर चाहिँ तपाईँको ल तपाईँको पालो, तपाईँ 1 मिनट मात्रै बोल्नुहोस् भनेर आइहाल्छ।
त्यो हिजो बेलुका हाम्रो हिसाब किताब भएको थियो नि गौतमजी, अनि मेरो भागमा हिसाब गरिदिनु, म आफ्नो आफ्नो जिम्मा लिन्छु भनेको थिएँ। मेरो भागमा कमर्सियल ब्याङ्क कति किता पर्यो त्यो भनिदिनुहोस् है। तपाईँहरूले हिसाब गर्नुभएको थियो, राजन सर च्याटमा आइसक्नुभयो, मेरो भागमा कति किता परेको थियो त्यो भनिदिनु पर्यो ल।
खै म त थिइनँ है, म त थिइनँ है हिजो, म हिजो अन्त बाहिरतिर गएको थिएँ यसो घुम्नलाई, म थिइनँ।
हिजो हेर्नुहोस् 2 घन्टा जति त्यसको बहस भयो, हेर्नुहोस् धेरैजनाले त हिसाब गरिरहनु भएको थियो, एकजनाको भागमा कति किता कमर्सियल ब्याङ्क पर्छ भनेर हिसाब गर्दै हुनुहुन्थ्यो, त्यो कति किता पर्यो मलाई चाहियो। हेर्नु
थाहा नै पाइयो।
त्यो हिसाब सुरु गरेको हाम्रो राजन थापाजीले हो। राजन थापाजी च्याटमा हुनुहुन्छ, माथि आउनुहोस् कि तपाईँ बेचेर बसिसक्नुभयो? तपाईँ माथि हामी आरोप लाउँछौँ, माथि आउनु भएन भने माथि आएर भनिदिनु पर्यो। हेर्नुहोस् त्यत्रो हिसाब
के पारा हो यो, के पारा हो? यो मैले सोधेको चाहिँ भाग लागेको होइन कि त्यो कति रहेछ, कतिको एकजना बराबर एभरेजमा कति पर्ने रहेछ, त्यो मेरो जिज्ञासा थियो र सोधेको यहाँ विज्ञ सरहरूलाई।
यो अब खै मेरो भागमा कति पर्यो थाहा छैन हेर्नुहोस्, तर जति मेरो भागमा पर्यो त्यति चाहिँ छैन होला मसँग हेर्नुहोस्। म आफू त सानो लगानीकर्ता, सानो मान्छे हेर्नुहोस्, र पनि हिसाबमा धेरै राखिदिनु भएको रहेछ भने चाहिँ नमस्कार गरिदिएँ मैले हेर्नुहोस्। ओ साँच्चै एकजना साथीले क्वेसन राख्नुभयो, कङ्गालजी कहाँ हुनुहुन्छ? कङ्गालजीले चाहिँ जयजीको चाहिँ खुलासा गर्छु भन्नुभएको थियो, त्यो भयो कि भएन? त्यो चाहिँ मैले सुन्न पाइनँ हेर्नुहोस्, कसैले सुन्नु भएको छ भने भन्नुहोस्।
के त्यो 10,000 तिर्ने हाम्रो कङ्गालजी रहेछ र त्यो 10,000को कुरा थियो नि, कङ्गालजीले तिरेको रहेछ, के कुरो? ल माथि आउनुहोस्।
10,000 होइन, उहाँको दोहोरो नागरिकताको कुरा आएको थियो यार, यो सेयर बजारको कुरो त आफ्नो ठाउँमा छँदैछ, नागरिकताको कुरा आएको थियो, नागरिकता
ए मैले चाहिँ राति सबै छुट्याएँ क्या, हेर्नुहोस् मैले राति सुन्न भ्याउँदिनँ।
यहाँ चाहिँ हाम्रो चाहिँ जयजीले चाहिँ मेरो दोहोरो नागरिकता छ भनेर भनेको छु, यहाँ नेपालको नागरिकता त्यागेर चाहिँ बाहिरको नागरिकता लिएको छु अथवा यस्तै केही शब्दहरू चाहिँ नागरिकतासँग सम्बन्धित शब्दहरू भएको थियो रे। अनि काकताली के सरी काकतालीजी भन्ने छ, हाम्रो कङ्गालजीले चाहिँ सुन्नु भएको रहेछ उहाँले, अनि हाम्रो यो अर्को रुममा आएर प्रश्न उठाउनु भयो नागरिकता माथिको। हेर्नुहोस् यो चाहिँ नागरिकता माथिको प्रश्न चाहिँ एकदम सिरियस हुन्छ भनेर चाहिँ हामीले कङ्गालजीलाई चाहिँ, कङ्गालजीले चाहिँ भरे म खुलासा गर्छु, म रेकर्ड ल्याएर बजाउँछु भन्नुभएको थियो। त्यो बजाउनु भयो कि भएन, बजाएको भए कतिजनाले सुन्नुभयो, हामीले त सुन्न नि पाएनौँ। हेर्नुहोस् म त थिइनँ भएको, मै थिइनँ है, सुन्न पाएन भन्दा पनि म थिइनँ बेलुका, त्यही भएर कसैले सुन्नु भएको छ भने चाहिँ यसो भनिदिइहाल्नुहोस् है, मैले पनि सुन्न पाइनँ हेर्नुहोस्। होइन, यदि उहाँले रिपोर्ट बजाउनु भएको छैन भने चाहिँ कङ्गालजीलाई चाहिँ फेके नम्बर 1 सहित फेके नम्बर 1 को ताज पहिरिएर चाहिँ अनि हाम्रो रामजी, के रामजी नाम बिर्सेँ यार मैले उहाँको रामजीसँग चाहिँ माफी माग्न चाहिँ अनुरोध गर्दछु। हेर्नुहोस्, आरोप लगाएर पुष्टि गर्न सकिएन भने चाहिँ माफी माग्नुपर्छ। हेर्नुहोस्, माफी मागेर कोही सुनसान भएछ त, सुनसान के हो यस्तो यो?
के भयो यो? भएको के हो सर? एनआरडी सर पनि चुप हुनुहुन्छ। सरहरू।
अब के वेल सरलाई बोलाउनु पर्ने हो बोल्नको लागि, छोडेन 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 भनेर के हो कुरा, ल भन्नुहोस्। छोडेन भन्दा पुलिसले समाउने, छोडेन भन्यो भने कोही नबोल्ने, यो पाराले भएन। अरुणजी गीत बजाउनुहोस्।
उहाँलाई त समातेर खोरभित्रै राख्छन् होला क्या हाम्रो उयो सरलाई। यो यति पुग्छ र त्यति पुग्छ भन्दै हिँड्नुहुन्थ्यो।
मलाई त अहिले फोन पनि नगर्नु, चिठी पनि नकाट्नुहोस्, म त काममा बिजी छु, एक वर्षपछि मात्रै आउँछु है, म त अहिले भन्दैछु।
ल ल ल। ए।
एक वर्षपछि नबोलाउनु, फेरि आउँछु, आउँछु हेर्नुहोस् है सर म्यामहरू। यो चाहिँ हाम्रो होइन रिया सिसलाई वन्यजन्तु हात्ती तस्करी तर सिमेन्ट माफिया भनेर पत्र आएको छ रे भन्ने कुरा आयो हेर्नुहोस् च्याटमा। अब रियासिसले एक्सप्लेनेसन दिनु पर्यो।
रियासिसलाई चाहिँ जाग्नु भयो त त्यसो भए नियम कानुनले जाग्ने हो त रियासिसलाई पनि। रियासिसले त तोके जस्तो लाग्दैन, यति यति पुग्छ र उति पुग्छ भन्ने जस्तो त मान्दैन। यो किने त्यो किने चाहिँ भन्नुभयो है उहाँले। उहाँले चाहिँ यो किने मैले, त्यो किने मैले, हात्ती किने यतिखेर गुफल किने भन्दै हुनुहुन्थ्यो। के हो नि ल भन्नुहोस्।
हो, तर उहाँलाई चाहिँ
रिया दिदीले सोना रे सोनाले सोना रे सोना रे भन्ने गीत गाएर पनि हो के।
अँ सोना सोना त झन् छुट्टै भयो नि।
उहाँलाई कसैलाई किन्नुहोस् चाहिँ भन्नुभएको छैन है, कसैलाई किन्नुहोस् भन्नुभएको छैन, मैले किनेँ मैले बेचेँ भन्नु चाहिँ पाइन्छ है।
किन्नुहोस् चाहिँ भन्नु भएन, मैले किने किने चाहिँ भन्नु। तर यी हाम्रो उइल सरलाई चाहिँ खोरभित्रै जाग्नुपर्ने खाले हुनुहुन्छ क्या उहाँले जस्तो तपाईँको चाहिँ उहाँलाई चाहिँ लिएर आउनु पर्यो गौतमजी।
जस्तो सरले चाहिँ होइन, अहिले चाहिँ दुई किता किन्ने हो, 1500को दुई किता, पछि 1500को एक किता भन्नुभएको छ, त्यसरी चाहिँ भन्न पाइँदैन हेर्नुहोस्। तर यदि उइल सरले पनि मैले आज सोना के अरे त्यो सर्वोत्तम लिटो किनेँ, पछि चाहिँ अलि महँगो बनाएर बेच्ने हो भन्दा चाहिँ केही फरक पर्थेन, मूल्य तोक्न चाहिँ नहुने हो।
उम्।
तर रियासिसले चाहिँ तोक्नु भएको छैन, will sir सुन्नु भएको छैन, खुरुक्क माथि आउनुहोस् हेर्नुहोस्, नत्र तपाईँलाई सिकाउनु।
ए
हेर्नुहोस्, मैले बुझेको चाहिँ यो पछिल्लो एक हप्ताको बहसबाट बुझेको कुरा चाहिँ स्टक घटेर सर्लक्कै तल जाइन्छ, यो कम्पनी साह्रै नराम्रो हो, यो कम्पनी साह्रै राम्रो हो, बढेर सर्लक्कै
1700मा दुई किता बेच्दिएँ मैले अस्ति, 1700मा दुई किता बेच्दिएँ।
भन्न पाइँदैन, अरू सब
मूल्य तोक्न पाइएन, यतिमा किन उतिमा किन भनेर मूल्य तोक्न पाइएन नडिस।
भर्खर इन्साजीले भन्नुभयो होइन, 390 कि 380 भन्नुभयो हेर्नुहोस्। यो चाहिँ पक्कै पनि एचआरएललाई भन्ने जस्तो लागिरहेको छ मलाई। यसरी भन्न चाहिँ पाइएन, 600को कम्पनीलाई 300 रुपियाँ घटाउनु पाइएन हेर्नुहोस्।
हाम्रो उइल दाजुले त तिमीले यति पैसा हाल यति पैसा हाल्नुपर्छ यति पैसामा किन्नुपर्छ भन्छ है तर्कशास्त्रीजी।
निफ्रा भन्न पाइन्छ, यो त राम्रै मूल्य हो। यहाँ निफ्रा त भनिरहन्।
हाम्रो उइल सरले चाहिँ मलाई यति पैसामा तिमीले चाहिँ यति पैसामा किन भन्दै हुनुहुन्थ्यो क्या मलाई। उहाँलाई चाहिँ लगेर खोरमै जानुपर्छ है तर्कशास्त्रीजी, उहाँ बदमास हुनुहुन्छ। ल आउनु पर्यो उल दाजु माथि, के हो कुरो? होइन भने भोलि नेपाल प्रहरी तपाईँको गेटमा।
यहाँ बजार घटेर मान्छेलाई तनाव भइरहेको हुन्छ, बजार सुन्दर छ भन्न पनि पाइँदैन है। अब
ओ त्यसलाई पनि खुकुरी ट्याग लगाउनु पर्यो है।
यहाँ हेर्नुहोस्, मान्छेले किन्न नपाएर छटपटिरहेछन्। हाम्रो जस्तो फिल्ड भाइहरूले किनेको छैन भने सबैले जिस्काउनुहुन्छ। अब तपाईँले बजार बढ्छ बढ्छ भन्यो, तैँले किन्नै पाउँदैनस् भन्यो भने त्यो सबैले जेल हाल्नुपर्छ, किनकि उसले त किनेकै छैन। हेर्नुहोस्, उसलाई त फाइदा भएको छैन, त्यही भएर उसको मानव अधिकार हनन हुन्छ त्यहाँनिर। तपाईँले त्यस्तो भन्न पनि पाउनु भएन।
खै त माथि आउँदैन त के हो तर्कशास्त्रीजी बोल्न?
हेर्नुहोस्, सब डराएका छन् हेर्नुहोस् होइन, बोल्ने कसैको आँट छैन।
यी होइन हरियो टिका लाउने साथीहरू त अलि यसो टपिक निकाल्नु नि, हरियो टिका लाउने साथीहरू त खोइ के भयो हरियो टिका लाउने
त्यही त
अनि धर्का साथी सर यति बोरा सिमेन्ट आयो उति बोरा सिमेन्ट आयो भन्न पाइ कि नपाई?
साथीहरू? डाटामा भएको चाहिँ बोल्न पाएँ है, डाटामा भएको चाहिँ बोल्न पाएँ
ठिकै अविनाश भाइलाई भने हो
हो, एक तला घर बन्यो, दुई तला घर बन्यो, यति बोरा सिमेन्ट आयो भन्न पाइ कि नपाई?
है। रिपोर्टमा
होइन,
सिमेन्ट चाहिँ अब सिमेन्टकै बनाउनु पर्छ भन्यो भने चाहिँ नपाई, यति सिमेन्टै उति सिमेन्टै त पाइयो नि। तैँले चाहिँ घोराइकै हाल्नुपर्छ भन्न थाल्यो भने चाहिँ नपाइए।
हाम्रो रियाजीलाई कसले रिप भन्यो रे होइन, I'm like है रिप नबनाउँ है भन्नुभएको छ, यसको चाहिँ नबनाउँ है। मैले देखाएको थिएँ रिमुभ हान्ने थिएँ यस्तो जिउँदो मान्छेले यस्तो भन्नेलाई होइन, तर मसँग मोड पनि रहन्छ, कसले भनेको त्यो पनि देखिनँ मैले।
हो, त्यस्तो त्यस्तो रिप भन्नेलाई त फालिदिइहाल्नुपर्छ है, फालिदिइहाल्नुपर्छ त्यो राख्नु।
त्यो रिप भन्नेकै नाममा मौन धारण गरिदिउँ न एक मिनट भइगयो।
होइन, साँच्चै मान्छे बोल्दैन त के भयो हौ, डराएको हो त भने।
डरायो डरायो।
डरायो क्या हो साथीहरू?
त्यही भने केही
ल है साथीहरू।
अब कानुन लागु क्लब हाउसमा पनि कानुन लगाउने हो, लगाउने भयो त खास हेर्नु।
राजन आज आज त्यो राजन थापाको त, राजन थापा सरको त मैले त माइक पनि अन भएको देखेको छैन, एकचोटि पनि अन भएको देखेको छैन। बुढाको खुट्टै कामे जस्तो छ आज त।
होइन, अब अफिसमा हुनुहुन्छ होला।
होइन, अब अलिक क्रिएटिभ
कहाँ बुढाको
प्रचार
आज त तेरो माइक अन भयो कि समात्छु भने जस्तो छ है राजन थापा सरलाई।
अब चाहिँ अलिक क्रिएटिभ भएर, जस्तै चन्द्रगिरी हिलमा गएको ए प्याक रहेछ भन्ने होइन, सिमेन्टले ओभार लगाएको भन्ने, अलिक क्रिएटिभ भएर प्रचार गर्नु पर्यो अब चाहिँ।
खोइ हो कि?
म्युजिकल ब्याङ्किङको भाग लगाएको अहिले बुढाको आवाज आउन्न भनेपछि फर्काएकै रहेछ नि। अब बोलिस् भने सिधै तँलाई फोन गर्छन्, छुट्टी काट्छन् भन्दैछन्।
मेटिङको पाला है अहिले
ए त्यस्तो केही न हो, हामीलाई त कसैले केही भन्ने कन्डिसनकै कुरै गरिरहेन हामीले। हामीले भन्दा नि मैले चाहिँ
कि राजन दाजुले होला सातो नदिएर बिन दाई पनि आउनु छोड्यो यार।
होइन, झन्
हो त राजन दाई?
सबभन्दा चान्स तपाईँको बढी छ हेर्नुहोस्, सबभन्दा बढी राजन थापाको चान्स छ त्यो लेटर आउनेमा।
राजन दाई बिन दाई चाहिँ आउनु छोड्नु भयो।
फाल्तु कुरा गर्नु पर्दैन। तपाईँको हिसाब गर्ने भने अब यस्तो क्लब हाउसमा केही त थिए छन् मान्छे होइन, अब अहिले पछि हट्यो भने छुट्टै कुरा। अब नम्बरको हिसाबले हेर्ने भने अब भन्न के भन्नु, तपाईँको बरु नम्बर अगाडि छ धेरै।
हेर्नुहोस्, मैले त कुनै कम्पनी नराम्रो भन्दिनँ, कुनै कम्पनी राम्रो भन्दिनँ। हेर्नुहोस्, मैले त झन्
मैले त सिधा कुरो यति भन्छु, यदि
अस्ति राजन दाईले उहाँ बिन दाईसँग चाहिँ क्षतिपूर्ति माग्नुभएको थियो, त्यसपछि बिन दाई पनि आउनु छोड्नुभयो। के हो खास कुरो? मैले टेक्निकल एनालाइसिस तपाईँसँग सिकेँ, मैले कमाउन सकेन, मेरो क्षतिपूर्ति खै भन्ने हाम्रै साथीहरू हुन्। त्यसपछि बिन दाई आउनै छोड्नुभयो।
आफूले किनेको, आफूले लगानी गरेको कम्पनीको आर्थिक अवस्था यस्तो छ भन्न पनि डरमर्दो हो।
हेर्नुहोस्,
अब होला त आर्थिक विकास देशको।
ल हेर्नुहोस्, यहाँ गम्भीर कुरा आइसक्यो होइन। इन्साजीले राजन थापा राजन सरलाई कुनामा पठाउन खोज्नुभयो, सिधै कुन ब्याङ्क किनौ भनेर नबताउनुहोस् है राजनजी भन्ने कुरा आइसक्यो हेर्नुहोस् है। अनि हिजो आज गम्भीर आरोप छ, मेरो नेट नचलेर विष्णुजीको चेला भन्न थालिसक्यो हेर्नुहोस् मलाई, मेरो नेट चल्दैन बेला बेला।
के अरे ए फाल्तु कुरा मैले सुन्नुहोस्, तपाईँ म त्यो के अरे कुरा लम्बाउन बोल्ने मान्छे नभएर त्यो यताउति जिस्काउनु छुट्टै कुरा हो होइन। अब साँच्चै भन्ने भने किन अब सुन्ने मान्छे तमाम छन्। मैले आजसम्म न स्टकको न अरूले उ गर्ने जस्ता त्यस्ता खासै केही बन्दैन, बरु मैले होसियारी समयमै बनाउने मध्येको हुँ। जहिलेदेखि क्लब हाउस आएँ तहिलेदेखि विज्ञहरूको थुतुनो बन्द गराउने कोसिस, मतलब प्रश्न सोधेर हुन्छ कि अथवा तिनीहरूलाई ढिस हानेर हुन्छ कि होइन, अथवा तपाईँहरूले यस्तो कुरा सिकाउने मान्छेले बजार सम्बन्धी यिनी कुरा पनि सिकाए हुन्छ नि त, किन एक पाठ पढाएको भनेर भन्ने मान्छे मलाई चाहिँ जिस्काउनु पर्दैन। त्यो बेकार यहाँ बोल्ने मान्छे पाएनन् भनेर त्यहाँबाट यो के अरे बोल्ने समय के अरे बोल्ने मान्छेको निकाल्न परेको छैन हजुर जिस्काएर। मलाई थाहा छ नि सबै।
यो हरियो टिका।
मैले एउटा कुरा चाहिँ कस्तो भन्दाखेरि क्लब हाउसमा आउनुभन्दा अगाडि पनि युट्युबरमा हुने धर्के फेकेहरू भन्ने मध्येका छन् नि, तिनीहरूका कमेन्टमा समेत मैले लेखिदिन्थेँ युट्युबमा, यस्तो गर्नु गलत हो हेर खै तिमीहरूले अहिलेसम्म यसो गरेका छौ, नियामकले हेरेको छैन, कुन्नी खास त नियमले यस्तो गर्न दिन नपर्ने हो भनेर तिनीहरूलाई लेख्दै तिनीहरूको तल कमेन्टमा आउने तिनीहरूको तिनी धर्केहरूका अथवा तिनी ग्रुप ट्रेडिङ गराउने टोलीका सम्पर्कमा रहेका टोलीहरू जो पछि युट्युब हेरिसकेपछि कमेन्टमा पनि आएर कसैले ए ऊ गर्दै यहाँ हुन्छ नि, अब गफ गरिरहेका मान्छे हुन्छ, तिनीहरूको तल रिप्लाईमा पनि गएर व्याख्या गरिदिएको थिएँ मैले कतिजनाको होइन, सर यस्तो हो, यिनीहरूको कारणले यस्तो अप्ठ्यारो पर्नुभयो, अहिले त अन्धभक्त जस्तो भएर बस्नुभयो, यदि यिनीहरूको कारणले अप्ठ्यारो पर्यो ग्रुप ट्रेडिङ गराउँदा उदा भने प्रमाण चाहिँ राख्दै गर्नु होला होइन, प्रमाण चाहिँ जुटाउँदै गर्नु होला। तिनी च्याट स्याट यताउति के के गरेका छन्, यो बाइस उ गर्न होइन, बाइकल गरेका यिनी के के गरेका छन् होइन, अब जुम मिटिङ सिटिङमा बसेका तिनी जुटाउँदै गर्नुभयो भने भोलि अचानक कतै घाटा लाग्यो भने यिनीहरूलाई होइन निवेदन धितोपत्रमा गएर उजुरी दिएर तालपत्र पनि क्षतिपूर्ति पनि भराउन सक्नु पनि हुनसक्छ होइन, भराउन सक्नुहुन्छ भनेर मैले दुई तिनजना धार्के बनेर युट्युबमा आउने, ग्रुप ट्रेडिङ गराउने टोलीहरू जुन युट्युबमा आइरहेका पनि हुन्थे, लाइभ के अरे भिडियो अपलोड गरिरहेका हुन्थे, तिनीहरूको तल पनि सुझाव दिइरहेको हुन्थेँ मैले बेला बखत। अब त्यस सम्बन्धीमा भन्ने भन्ने भने नाम एक दुईजनाको याद छ, को को थिए त्यतिखेर अपलोड गर्ने र त्यो ग्रुप ट्रेडिङ गराउने टोली मध्येका पैसा लिएर तिनीहरूको नाम यहाँ नभनिदिउँ, त्यस्तो चाहिँ हो भने अरू कुरा छुट्टै हो। तिनीहरूलाई वास्तवमा कारवाही हुनैपर्छ मेरो हेराइमा। राज्यलाई आम्दानी पनि हुन्छ, मान्छेले सचेतना पनि पाउँछन्, होसियारी हुने पनि हुन्छन्, नभए पनि हुन्नन्। राज्यलाई आम्दानी हुन्छ, कारवाही गर्नुपर्छ त्यस्तालाई चाहिँ।
हो दाइ हो। अनि यो ठग राज्यलाई फेरि कसले कारवाही गर्ने त दाइ? राज्य आफै ठग छ, राज्यका निकायमा बसेका मान्छे आफै ठग छन्।
के भन्ने एउटा उखान छ नि, मैले गर्छु आगराको कुरा, तिमीले गर्छौ घाग्राको कुरा भन्ने जस्तो कुरा नगर न। कसले के गरे कता भन्ने त्यो छुट्टै पाटो हो, त्यसलाई त्यसको जिम्मा हाम्रो होइन नि त।
दाइ कारबाही नियम भनेको त सुन्नुहोस्,
त्यसको जिम्मा हाम्रो होइन के। यदि त्यो हाम्रो जिम्मा त त्यो हाम्रो औकात भनेको यदि चित्त बुझेन भने आन्दोलनमा जाऊ,
राज्यको जिम्मा हो। तपाईँलाई राज्यले चाहिँ आफू मनपरी गर्छ भने
आन्दोलनमा जाऊ, भोट किन दिनु होइन, गतिलो मान्छेलाई भोट दिनु।
के हेरेर बसेको? त्यसरी गलत रिपोर्ट निकाल्दाखेरि अनि डिभिडेन्ड दिन नमिल्ने, मार्केट म्यानिपुलेट त राज्यले आफैले हानिरह त, राज्यको आफ्नै शक्तिले हानिरह दाइ, हामीले हो र।
त्यो त मान्छेको ठाउँ अनुसार त्यो त्यस्तो नि त, त्यस्तो सुधार त्यस्तो सुन तिमीले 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 सुन सुन न ओहो, तिमीले राज्य बदल्ने त्यस्तो सोच छ, तिमीलाई इच्छा छ, तिम्रो उसले तागतले भेट्छ भने राजनीतिक पार्टी खोल, प्रधानमन्त्री बन होइन।
अनि तागतले भेटेन भन्दैमा चाहिँ अनि सानालाई चाहिँ कारवाही गर भन्ने, यो कुन नैतिकताको आधारमा हुन्छ दाइ?
अब त्यो सङ्गठित हुनु पर्यो नि, जनता सङ्गठित होइन, त्यो होइन।
आफूले सक्नेलाई आफूले हेप्ने, कारवाही गर भन्ने, आफूले नसक्नेलाई चाहिँ जे गरे नि हुन्छ भनेर छोडिदिने।
त्यसरी तिमी बोल्ने राख्नु बोल, तिमी एकहोरो बोलिराख्छौ भने, तिमी एकहोरो बोलिराख्छौ भने बोलिराख, मैले उत्तर दिन्न।
राज्यले आफ्ना निकायले चुस्त दुरुस्त बनाउने बित्तिकै त साधारण जनता, साधारण लगानीकर्ता त आफै ठाउँमा आउँछन् नि।
अनि तिमीले क्वेसन मात्रै सोधेर हुन्छ, राजन सरले उत्तर दिन पाउनु परेन, राजन सरलाई उत्तर दिने मौका देऊ।
ल राजन सर उत्तर दिनु।
क्वेसन तिमी चाहिँ त्यो हाम्रो के अरे त्यो धमलाजी जस्तो त्यो के अरे क्वेसन पनि आफै उत्तर पनि आफै नदेऊ, राजन सरलाई पालो देऊ। राजन सर भनेको विज्ञ हो हाम्रो, हेर्नुहोस् ब्याङ्कको विज्ञ हो, उहाँले भनेको मात्रै मिलेको छ, अरू कसैले भनेको मिलेको छैन।
होइन, त्यसरी कसैले भन्ने र मिल्ने भन्ने कुरो होइन।
राजन सर उत्तर दिनु।
तपाईँहरूका कुरा अनुसार म सहमत हुन्थेन, त्यति मात्रै कुरो धेरै जसो। म आफ्नै पाराले चल्ने मान्छे हो, कोही विज्ञ सिज्ञ होइन। अनावश्यक उ गर्नु पर्दैन। त्यो भाइले चाहिँ भनेको कुरामा के भन्दा, यदि राज्यलाई सुधार्ने त्यस्तो उसै छ हुन्छ नि, जुनुन सवार छ भने अब मन्त्री सन्त्री अब प्रधानमन्त्री के के बन्ने बनेर त्यसरी कोसिस गरे भयो। यदि त्यसरी गर्न सकिन्न भने अब छुट्टै किसिमको एउटा होइन आन्दोलनको तयारी गर्ने, आन्दोलनको नेतृत्व गर्ने अथवा सङ्गठित हुने, सबै मान्छेहरूलाई सङ्गठित गराउने, यसो माग राख्ने, आन्दोलन गर्ने, के के गर्ने, तिनी दबाब दिने। अब जति अब मान्छेको हैसियत औकात छ त्यही अनुसारले हुँदै जानु पर्यो। अब आज भएन भने पनि भोलि होला, पर्सि होला, त्यो कोसिस गर्दै जान्छन् नि। विरोध विद्रोह होइन के के हुन्छन् नि, आन्दोलन सान्दोलन के के गर्ने हो, त्यो त अब जनताको त्यही हो ड्युटी। अब होइन भनेदेखि अब पहुँच पुऱ्याउन त्यो तागत जुटाउन सकिएन भने चुप लाएर बस्ने, जे चलेछ त्यही चल्छ।
अनि हामीले आफूले सर्कुलर ट्रेडिङ गर्न सकेन भने सर्कुलर ट्रेडिङको किन विरोध गर्ने हामीले?
त्यसरी त राजन सरले पनि कारवाही गर्न चाहने हो भने त सेवनमा गएर जाहिर खाए भयो नि त नि। राजन सर, तपाईँ पनि अब सानसाना मान्छेले कारवाही होस् भन्ने चाहनुहुन्छ भने तपाईँ पनि सेवनमा गएर जाहिर खाएर कारवाही गरेर देखाउन सक्नु पर्यो नि त।
अरे यार, मैले त के भन्दैछु र, मैले यहाँ सेवन यस्तो जागिर सेवनको कुरा होइन, मैले त आफ्नो धारणा राखेको हो। ए भगवान् सुन्नुहोस् न, मैले पनि धारणा राखेको हो बस, मेरो अरू के हुती छ र।
अनि दाइ यो अहिलेको बढ्दो सूचना उसमा तपाईँको विभिन्न नयाँ नयाँ सोसल मिडियाहरू आएर सोसल मिडियामा ग्रुप बन्छन्, भोलि बिहान एआईले चार्ट आफै निकाल्देला, यहाँ किन यहाँ बेच भन्ला, अनि त्यो भन्यो भन्दैमा सर्कुलर ट्रेडिङ भयो भन्ने, आफूले नसकेपछि सर्कुलर ट्रेडिङ भयो भने आफ्ना कम्पनी बढेनन् भने सर्कुलर ट्रेडिङ भयो भन्दै यो गोहीको आँसु किन झार्ने भन्न खोजेको हो मैले।
तिम्रो बुझाइ फरक छ। एआईले गर्यो, यिनी गर्यो, त्यो सुविधा दियो भने मान्छेले खोजेर टेक्निक प्रयोग गरेर आफ्नो विवेक प्रयोग गरेर भएका संसाधन प्रयोग गरेर कारोबार गर्ला, त्यो अलग कुरा हो। कुनमा विश्वास गर्ने कुनमा नगर्ने मौलिक होइन, एउटा के अरे आफ्नो स्वविवेक प्रयोग गर्नु अलग कुरा हो। तर ग्रुप ट्रेडिङ भनेको फरक हो, नियोजित तरिकाले गर्ने कामहरू भनेका फरक हुन्। यति पनि बुझ्दैनौ, यति विज्ञ बन्ने मान्छेले।
राज्य आफै जो ग्रुप ट्रेडिङ गराउन सक्रिय छ त सर, राज्यले भन्न सक्दैन त तैँले पहिलो क्वार्टर 10 दिनभित्र पहिलो क्वार्टर रिपोर्ट निकाल भनेपछि सबै संस्थाहरूले निकाल्न पर्ने हो कि होइन?
अब त्यस्तो छ भने तिमीसँग प्रमाण होला, तिमीले आफै बुझ। अब के हो तिमीलाई, तिमीसँग प्रमाण भए प्रमाण पेस गर नि त। राज्यले कसरी ग्रुप ट्रेडिङ गरायो, के गरायो?
राज्यले गरिरहेको त पहिलो रिपोर्टै तपाईँको फिक्स डेट तोकिदिए हुन्न। राष्ट्र ब्याङ्कले ब्याङ्कको लागि तोकिदिने, विद्युत नियामक आयोगले विद्युतको कम्पनीहरूको लागि तैँले यो मितिभित्र तैँले रिपोर्टहरू प्रकाशन गर्नै पर्छ भनेर किन अहिलेसम्म राज्यले भनिरहेको छैन?
त्यो चाहिँ मेरो सोच मेरो दिमागभन्दा बाहिरको कुरो भाइ, मलाई थाहा छैन।
इन्साइडर ट्रेडिङ त त्यहीँबाट सुरु भयो त।
मैले तिमीले भनेको कुरा यो मैले सोच्दा नि सोचेँ होइन, बुझ्दा नि बुझेँ होइन, थाहै छैन मलाई।
वर्षौँसम्म कम्पनीहरूले राज्य आफै अभिभावक भएको आरबिसिएल जस्तो कम्पनीको वर्षौँदेखि लथालिङ्ग अवस्था छ, यो कुरातिर जानु पर्दैन।
यो कुरो चाहिँ मेरो दिमागले क्याच गरेको थिएन भाइ।
पहिला राज्य आफू स्ट्रङ भओस् अनि बल्ल पो जनताले पनि मान्छन्, साना लगानीकर्ताले मान्छन् त। राज्यसित यहाँ न्यु खोज्न कोही पनि आएको होइन, तर राज्य आफै नालायक लाचार भएको कारणले यी सबै कुराहरू आएका हुन्। यसको प्रभाव तपाईँहरू जस्ता म जस्ताहरूलाई पर्ने हो खासमा।
अब के, अब राजनजीलाई फाँसी दिने हो, राजनजीलाई कालो मोसो दल्ने हो, अब के गर्ने? यस्तो चिज भयो, अब राजनजीलाई के गर्ने ल भन्नुहोस्।
राजनजीसँग ब्याङ्क मात्रै छ, के होला कारवाही गर्ने हो?
अब राजनजीलाई कालो मोसो दल्ने कि फाँसी दिने कि ढलानमा राखेर ढकाल्ने कि के गर्ने ल भन्नुहोस्? घरबाट निकालिदिने कि अब के गर्ने राजनजीलाई ल भन्नुहोस्?
राजनजी भन्नुहोस् ल, मलाई सुलीमा चढाओ भन्नुहोस्।
भन्नुहोस्, अहिलेसम्म भनेको
होइन, यो राजनजीले भन्नु पर्यो, यो अविनाश भाइले भन्नु पर्यो राजनजीलाई अब के गर्ने ल भन्नुहोस्।
राजनजीले अन्तिममा अब होइन, राजनजीले अन्तिममा अब अन्तिम दिन, राजनजीले अन्तिम दिन लप लागेको बेला चाहिँ गुफा किन्नु भएको छ है, राजनजीले पनि गुफा किन्नु भएको छ है अन्तिम पटक।
राजन थापा सर मात्रै हो है, तपाईँहरू के होइन हेर्नुहोस्। होइन होइन होइन, राजन थापाजी अहिलेको विज्ञ हेर्नुहोस्, पछिल्लो एक महिनादेखि अब कहिलेसम्म विज्ञ हुनुहुन्छ, अहिलेको विज्ञ राजन थापा मात्रै हो, तपाईँहरू कोही पनि विज्ञ होइन। तपाईँहरूसँग ब्याङ्कको सेयर धेरै छैन हेर्नुहोस्, थोरै छ। राजन थापासँग सबै ब्याङ्क मात्रै छ।
मसँग पनि ए फाल्टु कुरा नगर्नु हो, मसँग पनि थोरै छ, म भुरे लगानीकर्ता।
उहाँ अहिलेको विज्ञ हो, उहाँलाई अहिले दसैँ आएको छ, उहाँको दसैँ हो।
मैले चाहिँ त्यो सस्तो भएको चिज मेरो नजर जानु स्वाभाविक हो। अब म त अलिक किन अरूको हुरहुरीमा नचल्ने मान्छे परेँ होइन, अरूले के के हल्ला चलाएका छन्, के गरेका छन्, म त्यस्ता पछाडि नलाग्नेवाला परेँ। त्यो हुँदाखेरि पोर्टफोलियो म्यानेजमेन्ट गर्दै चल्दै गर्ने मान्छे परेँ म। यसो कम्पनीको भविष्य औकात हेरेर अब त्यो जेमा आश लाग्छ, विश्वास लाग्छ, तिनैमा अलिअलि गर्ने त्यस्तो हो। त तिनी अनावश्यक कुरा गर्नु परेन यहाँ। ल अरू कुरातिर लगाउनुहोस्। अब म यहाँ तर्खरमा थिएँ, म यहाँ काम पऱ्यो।
अब अविनाश भाइलाई एउटा बन्दुक मिलाएर चाहिँ यो बानेश्वरको सभागृहभित्र छिराउनु पर्यो। हेर्नुहोस्, बन्दुक मिलाउन सक्ने कोही हुनुहुन्छ, सभागृहतिर छिराउन सक्ने कोही हुनुहुन्छ भने अविनाश भाइलाई भेट्नु पर्यो। हेर्नुहोस्,
अनि त्यसरी जेल गएपछि जेलबाट छोड्ने व्यवस्था वृहत आन्दोलन हुनु पर्यो नि, नागरिक आन्दोलन।
अब त्यति गरेपछि त तिमीलाई नयाँ नियम, नयाँ कानुन, नयाँ चिज सबै हामी नयाँ बनाइहाल्छौँ नि।
यति गर्यो भने त अविनाश छिटै प्रधानमन्त्री हो के, एकदम फुल 10-20 वर्षको प्रधानमन्त्री।
त्यति गर्ने मुटु भएको मान्छे नभएर हो, त्यति मुटु नभएर मात्रै हो। राज्यप्रतिको कुरा आयो कि अविनाश भाइ यति जङ्गिन्छ, यति जङ्गिन्छ कि साला काँचै खाइदिन्छ कि क्या, अगाडि भए त चिमटेर मारिदिन्थ्यो होला अविनाश भाइले। कति चाहिँ रिस उठेछ
अब्जीको मेसेज आएको छ, सुन्नुहोस् है।
भाइले चिमटेर मारिदिन्छ।
म नेक्स्ट अब्जीको मेसेज पढेर सुनाउँछु। खातामा ब्याङ्कको सेयर मात्र हुने राजन दाई के इनसाइडर हो भनेर आइसक्यो यो। ल यहाँ चाहिँ यो नेप्से अब्जीले क्वेसन सोध्नु भएको छ राजन सरलाई।
यो 2 वर्ष रोएर बिताएको थाहा भएन र अहिले 2 दिन बढ्दाखेरि डाहा नगरौँ न राजन सरलाई।
कहिलेदेखि यस्तो कहिलेदेखि छन् होइन, हरेक कुरा हुन्छ नि। तिनी कति किता हुन्, कहिले छन्।
हो, तपाईँले किन नबुझ्ने, भन्ने कुरा आइसक्यो। तपाईँलाई इनसाइडर कहाँबाट आयो भन्ने कुरा आइसक्यो। हेर्नुहोस् यहाँ। बोल्नुहोस्, तपाईँ बोल्नै पर्छ, आज जवाफ दिनै पर्छ। यहाँ कति सय जनता सुन्न
अस्ति भाइरल बढ्दाखेरि राजन सरको ट्विट पनि थियो, अब केही दिन ब्याङ्क बढ्नुपर्छ,
मसँग 6-7 थरीका चिज छन् हौ सेक्टरका।
पाँच छ छ सात थरीका सेक्टरका छन्, एउटा मात्रै छैनन्।
राजन सरको पेट पोल्न थाल्छ।
त्यही माथि धेरै त्यति किन पोर्टफोलियो म्यानेज गर्ने भन्ने कुरालाई भनिसके त नि, त्यति पनि नबुझ्नेले के प्रश्न गर्नु?
हेर्नुहोस्, पोर्टफोलियो म्यानेज भनेको सबै सेक्टर हुनुपर्छ। तपाईँ संसार पैसा ब्याङ्क मात्रै छ भन्ने कुरा आइसक्यो।
हुन्न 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 हुन्न, सबै सेक्टर हुनै पर्छ भन्ने हुन्न।
तपाईँ इनसाइडर कहाँबाट आयो तपाईँलाई ल भन्नुहोस्, ब्याङ्क मात्रै किन्नुपर्छ कसले भन्यो?
दुईटा एउटा मात्रै बोकेर बस्न पनि सकिन्छ, दुईटा बोकेर पनि सकिन्छ, पाँच सातवटा बोक्न पनि सकिन्छ, त्यो सबै हुनै पर्छ भन्ने छैन।
अनि अरू सेक्टर बढेन, ब्याङ्क मात्रै बढ्यो। तपाईँको खातामा ब्याङ्क मात्रै छ हेर्नुहोस्, यहाँ चाहिँ तपाईँ शङ्काको घेरामा परिसक्नुभयो। अब
बच्चा जस्ता कुरा गरेको।
कसले पाएको कुरा गर्थ्यो र कसले सही कुरा गर्थ्यो र? राजन सर।
है, मान्छे देख्दा बेला बखत त साँच्चै यसो दिमागवाला छन् कि जस्तो लाग्छ, कचेर कहीँ हेर्दा त साँच्चै बच्चै जस्तो लाग्छ धेरैलाई। हो, बच्चा रोयो साइडमा।
बच्चा सुन्नु हो, बच्चा खेलेको सुन्नु हो।
राजन सरको खुसी बच्चालाई पनि मन परेन, राजन सरको खुसी चाहिँ बच्चालाई पनि मन परेन।
सानो सानो हो भनिदेऊ न यहाँ, हो भनिदेऊ त, हो भनिदेऊ त।
देवी दिदी कहिले भाँडा पिटेर आवाज निकाल्ने, कहिले बच्चा चिमटेर रुवाउने, के कुरा हो यो ल भन्नुहोस्।
ए नाति, लौ नाति, लौ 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 भनिदेऊ।
अब
भन्नु भनेर फेरि भन्दैन फेरि। अँ।
हाम्रो नेप्से मेसेज फेरि आएको छ, भनेपछि खातामा बुफल राखेर झारेर किन्न खोज्ने, फाइनेन्सको विरोध गर्ने राजन दाई के म्यानिपुलेटर हो भन्नुभयो। तपाईँले चाहिँ फाइनेन्स घटाएर किन्न खोजे हो राजन सर? गम्भीर प्रश्न आयो तपाईँमाथि, हेर्नुहोस्, म सहन सक्दिनँ। हेर्नुहोस्, तपाईँले उत्तर दिनै पर्यो। साथीहरूले यस्तो मेसेज चाहिँ गर्न पाउनुहुन्न है, यति गम्भीर आरोप लाउन पाइँदैन। हेर्नुहोस् राजन सर। राजन सर पनि बोल्नु शिशिर सर आउनु भएको रहेछ, उहाँ बोल्नुहुन्छ ल। शिशिर गौतम सर ल।
हेर्नुहोस् हाम्रो चाहिँ सुन्दरजी, हेर्नुहोस् मैले यो नाम 10 थरी राखे पनि ओरिजिनल नाम हो, त्यही नामले बोलाउँछु। हेर्नुहोस् सुन्दरजीले चाहिँ के भन्नुभएको छ भने खातामा पैसा हुने के अपराधी हो? कसले नेप्से उडाउने तिम्रा पैसाले मात्र खातामा पैसा हुने के अपराधी हो? कसले नेप्से उडाउने तिम्रो पैसाले मात्र भनेर लेख्नु भएको छ। हेर्नुहोस् उहाँ चाहिँ हाम्रो सुन्दरजी हो है।
हो, उहाँले भनेको कुरा एकदम सही छ हेर्नुहोस् होइन, त्यो पैसा खातामा राख्ने चाहिँ नेप्से विरोधी मान्छे हेर्नुहोस्, त्यो घटाएर किन्न खोज्ने मान्छे हो, त्यसले किन किनेन त्यो मान्छेले?
उहाँ चाहिँ फन्डेबाट उहाँ चाहिँ एकदम फन्डेबाट एकदम आफूले आफूलाई अपग्रेड गरेर चाहिँ अहिले चाहिँ धर्के हुनुभएको छ।
गम्भीर कुरा आइसक्यो।
हेर्नुहोस् उहाँ चाहिँ एकदम धर्का धर्का हेर्नुहुन्छ आजकल।
टेक्निकल प्रो हुनुभएको छ।
Technical pro max 16 हुनुहुन्छ उहाँ धर्काको आजकल।
हो, अनि उहाँले भनेको कुरा पनि ठिक छ हेर्नुहोस्, त्यो पैसा खातामा राख्ने पनि अपराधी हेर्नुहोस्, त्यो पनि खोजी खोजी तल हाम्रो नेप्से सेभेनका हाकिमहरूले उहाँलाई कारवाही गर्नु पर्यो। किन किनेन त्यो मान्छेले, त्यो मान्छेले किन नेप्से बढाउन चाहेन हेर्नुहोस्। अब यहाँ गम्भीर छानबिन हुनु पर्यो। किनेर बस्ने मात्रै अपराधी होइन, नकिन्ने पनि अपराधी भन्ने कुरा आइसक्यो यहाँ। यो चाहिँ हाम्रो सर्किटजी भन्नुहुन्छ, उहाँको नाम चाहिँ सुन्दर होइन त?
सुन्दरजी हो हेर्नुहोस्।
हो, उहाँले गम्भीर आरोप लगाउनु भएको छ हेर्नुहोस्, पैसा राखेर बस्नेलाई पनि कारवाही होस् भन्ने कुरा आइसक्यो। कस कसको खातामा पैसा छ त्यो छिटो छिटो खर्च गर्नुहोस्, एफडी गरिहाल्नुहोस्। राजन सरले फेरि क्वेसन आएको छ, राजन सर बोल्नै छोड्नुभयो, अब के पढ्नु क्वेसन? र नयाँ सर आउनु भएको छ, दोषी सर आउनु भएको छ, शिशिर सर आउनु भएको छ हेर्नुहोस् है, अबोध सर आउनु भएको छ, अनि के हो अब्दुल सर आउनु भएको छ हेर्नुहोस्, अनि नयन सर आउनु भएको छ। बोल्नुहोस् है, बोल्नुहोस्, बोल्न पाइन्छ नभन्नुहोस् है कहिले पनि।
सर माथि आउन त मलाई एकदम ठुलो रहर, कस्तो रमाइलो लाग्ने भएर मात्रै बस्यो, बोल्न त खासै आउँदैन।
अब हाम्रो नयाँ सर एकदम आवाज चाहिँ गजब रहेछ। हेर्नुहोस्, तपाईँ अब टिभीतिर काम गर्नुहुन्छ कि एफएमतिर काम गर्नुहुन्छ कि कता गर्नुहुन्छ, तपाईँको भोइसको क्वालिटी चाहिँ गजब रहेछ सर। ल तपाईँ चाहिँ अनि यहाँ बोल्यो भने चाहिँ दुई चारजना पछि लाग्छन् भनेर नबोले सर।
मलाई भन्नुहोस् सर।
हो सर, हो।
एकदम सर, यहाँ नाक खस्ला जस्तो भयो त मेरो। म गायकै बन्छु कि क्या हो त सर उसो भए?
सम्भावना त एकदम धेरै देखियो सर है।
क्लब हाउसमा त के के बनिनु भयो बनिनु भयो, हिजो कसले आयो सर?
तपाईँ दुई चार भने हाम्रो नेपाली सरको बिहान संसार भन्ने जागिर छ नि, त्यो पनि जान सक्छ है, मैले त्यति सम्भावना देख।
राइट, एकदम गदगद भइरहेको छ खुसीले। हिजो करोडपति पनि बनाइदिनु भएको थियो एउटा सरले, को सर गर्नुभयो बिर्सेँ मैले। मलाई त यो क्लब हाउस मेरै कहाँ कहाँ पुग्छु पुग्छु जस्तो लाग्यो त सर।
क्लब हाउसमा पखेटा छैन हेर्नुहोस्, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ पुग्नुहुन्छ। न क्लब हाउसमा पखेटा छ न पाङ्रा छ हेर्नुहोस्। र यहाँ बस्ने मान्छेहरू सबैजना टोपी मास्टर हुन्, विशेष गरी हरियो टिका लगाएर बसेका टोपी मास्टर हुन्। त्यसमा पनि हरियो टिका लगाएर अनि लेडिज हाम्रा दिदीबहिनीहरू चाहिँ टोपी मास्टरका पनि हाम्रा पनि मास्टर हुन् हेर्नुहोस्।
हजुर सर, मलाई नि ठुलो इच्छा थियो यो हरियो टिका लाउने, एकै सेकेन्ड लगाइदिनुहोस् न हजुर,
ल गौतमजी लगाइहाल्नुहोस्।
एक चान्स मात्रै क्या प्लिज।
कति लोभी भए गौतमजी, लगाइदिनु न हौ त्यति भनेपछि।
प्लिज सर, त्यति गरिदिनुहोस् न। त्यो अमिर खानको
भनेको चाहिँ के हो यार भन्नुहोस्।
हजुर टिका।
यो टिका, हेर्नुहोस्, यो टिका लगाइदिने, टिका दिने लगाइदिनेमा मेरो कुनै हैसियत छैन, मेरो कुनै ठाउँ छैन हेर्नुहोस्।
मोड चाहिन्छ मलाई।
यो रुम हाम्रो चाहिँ विज्ञ सर, हाम्रा प्यारा मित्र राजुजी हुनुहुन्छ, उहाँले यो टिका लगाइदिने, निकालिदिने, तलतिर फ्याँकिदिने सब उहाँले गर्नुहुन्छ हेर्नुहोस्।
राजु सर त छिमेकी पनि पर्नुहुन्छ जस्तो लागेको थियो मेरो।
यसमा यो चाहिँ यो टिका लगाइदिने तान्ने चाहिँ गरिदिन्छु हेर्नुहोस्।
राजु
यहाँ कसैले ह्यान्ड राइज गर्यो भने चाहिँ मैले चाहिँ देख्ने बित्तिकै तान्ने चाहिँ म गर्छु हेर्नुहोस्, त्योभन्दा दायाँ बायाँ म गर्दिनँ हेर्नुहोस्।
होइन, मलाई रहर भएर मात्रै
यो चाहिँ कस्तो, कहिलेकाहीँ राम्रो मान्छेलाई, 100जनालाई राम्रो मान्छेलाई टिका लगाइदिँदै गर्दाखेरि एकजना नराम्रो मान्छेलाई टिका लगाइयो भने चाहिँ हेर्नुहोस् चाहिँ यो रुमको बदनाम हुन्छ हेर्नुहोस्। त्यही भएर एकजना नराम्रो मान्छे नपरोस् भनेर चाहिँ 100जना राम्रो मान्छेलाई चाहिँ टिका नलाइदिनुहोस् भनेर चाहिँ एकचोटि हामीले यहाँ डिस्कसन भए अनुसार चाहिँ मैले अहिलेसम्म टिका लगाइदिने गरेको छैन हेर्नुहोस्।
ठुलो मेरो रहर।
नभए त मैले अघि नै हाम्रो परम मित्र धर्क साथीजीलाई अघि नै हरियो टिका लगाइदिन्थेँ हेर्नुहोस्।
हजुर।
मैले राजनजीलाई अघि नै टिका लगाइदिन्थेँ हेर्नुहोस्। मैले चाहिँ केही नगरिकन बसेको हेर्नुहोस्। यहाँ चाहिँ अलिकति राम्रो कुरा गर्ने अनि सकेसम्म चाहिँ यो रुमको धारणा चाहिँ हाम्रो यो यल दरबारको धारणा चाहिँ राम्रो कुरा गर्ने अनि अलिक पोजिटिभ न्युजहरू बेसी प्रवाह गर्ने भन्दा पनि मतलब पोजिटिभ समाचारहरू प्रवाह गर्ने अनि ज्ञानका कुरा गर्ने भन्ने जुन हाम्रो राजु दाईको चाहिँ विचार छ, त्यो विचारलाई सम्मान गर्दै चाहिँ मैले टिका लाउन सक्दिनँ हेर्नुहोस्।
ठिकै छ।
मैले नचिनिकन भन्दा पनि मैले चिनेको मान्छेहरू पनि लाउँदिनँ हेर्नुहोस्। अहिले खर्लक्क लाएर यल दरबार नभइकन चाहिँ यो अर्को चाहिँ हाम्रो अविनाश भाइको दरबार, के दरबार थियो हाम्रो, त्यो दरबारमा भए भए 8 बजारमा भए सबैलाई लगाइदिन्थ्यो हेर्नुहोस्।
8 बजार।
त्यहाँ फन्टुस गफ गर्ने नै हो हेर्नुहोस्, स्टकको नाम लिने नै हो, फन्टुस गफ गर्ने नै हो भनेर मैले भएभरको सबलाई टिका लगाइदिन्थेँ हेर्नुहोस्।
हजुर, अनि त्यसमा पनि हुन्छ। म
यहाँ र त्यहाँ चाहिँ फरक हुन्छ हेर्नुहोस्। अर्को तपाईँ नारायणजीलाई चाहिँ मैले ठ्याक्कै स्क्रिन
आइतबार फेरि म आएर नारायण नयन।
नयनजीको मैले स्क्रिनसट लिएर राखेको छु।
दाइ तपाईँले यहाँ सुन्नु भएन, हामी च्याट बक्स महासङ्घको गौतम दाईको समीक्षाप्रति ध्यानाकर्षण भएको छ, यसको बारेमा उहाँलाई बोध गराइदिनु पर्यो अरे।
अर्को पालि ल ल ठिक छ। मैले हाम्रो यो नयन बयन यो जीलाई चाहिँ मैले स्क्रिनसट लिएर राखेको छु। अर्को रुममा खोल्ने बित्तिकै तपाईँलाई मैले माथि बोलाएर हरियो टिका लगाइदिन्छु हेर्नुहोस्।
हस् सर, त्यति गरिदिनु त।
ल हाम्रो चार्ट सङ्घको के भएछ, हाम्रो चार्ट सङ्घतिर जाउँ हेर्नुहोस्। चार्ट सङ्घको चाहिँ म एकदम फ्यान हो हेर्नुहोस्। कहाँनिर कहाँ छ त्यो म्यासेज, खै कता पुग्यो, डिलिट गरेँ क्या हो डामना, कहाँ पुग्यो हेर्नुहोस्। यहाँको चाहिँ चार्ट सङ्घ भनेको चाहिँ यो क्लब हाउसको 90% विज्ञहरू बस्ने ठाउँ हो हेर्नुहोस्। कहाँ गयो खोइ, कहाँ पुग्यो, पढ्नै पाइएन हेर अविनाश भाइ के थियो कहाँ? ए मैले भेटेँ, ल भेटेँ। @गौतम दाई, आजको समीक्षाको हामी चार्ट बक्स महासङ्घ घोर भर्सना विरोध गर्दछौँ। सबै समीक्षा गर्नुभयो तर न्यान्सीले तपाईँलाई घाँस नहालेको तपाईँ झुन्डेर मर्छु भन्दै खुर्सानीको बोट खोज्नु भएको घटनाको समीक्षा किन गर्नु भएन? हामी चार्ट बक्स महासङ्घ यसको उत्तर होइन। यो यस्तो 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 रमाइलो बकुमफुसे रमाइलो कुरा गर्ने चाहिँ फेरि हामीले हेर्नुहोस् अर्को दरबारमा गएर हो, त्यो दरबारमा गएको बेलामा यसको बारेमा पनि कुरा चाहिँ गर्नुपर्छ है हेर्नुहोस्। यो कुरा चाहिँ एकदम मनन योग्य रमाइलो योग्य चाहिँ कुरा हो। अर्को रुममा चाहिँ यसको बारेमा कुरा गर्नै पर्छ हेर्नुहोस्। तर त्यो कुरा गर्दा चाहिँ हाम्रो नान्सी म्याम अगाडि हुनुपर्छ, अगाडि नभएको हाम्रो चेलीबेटी अगाडि नभएको बेलामा त्यो कुरा गर्नु चाहिँ हुन्न हेर्नुहोस्। रमाइलो गर्ने जिस्किने आफ्नो ठाउँमा छ, तर उहाँको अगाडि गर्नुपर्छ, पछाडि जिस्किनु हुन्न हेर्नुहोस्। पछाडि जिस्किने मान्छेको नियतमा खोट हुन्छ हेर्नुहोस्, अगाडि नै जिस्किनुपर्छ हो। ल यहाँ हाम्रो चाहिँ नेप्से अब्जीले पनि भन्नुभएको छ, दिदीको महिला अधिकार हनन नगरौँ भन्नुभएको छ हेर्नुहोस्। त्यो भन्न खोजेको दिदी भएको बेलामा मात्रै कुरा गर्नुपर्छ, रमाइलो कुरा, जिस्किने कुरा गर्नुपर्छ हेर्नुहोस्। बरु अहिले कुरा गरौँ न, देवी म्यामले चाहिँ भाँडा पाइएन, भाँडा वरिपरि छैन भन्दैमा नाति चिमटेर रौनीको चाहिँ काम गर्नुहुन्छ क्लब हाउसमा आएर, चित्त बुझेन भने सिधै भन्ने हो, रिस चाहिँ अरूलाई पोख्ने होइन हेर्नुहोस्। त्यो कलिल अबोध बालकलाई रिस पोख्नु हुँदैन हेर्नुहोस्। देवी दिदी ल भन्नुहोस् के हो कुरा, ल भन्नुहोस्। यहाँ यो हाम्रो रियासिस चाहिँ च्याटमा बसेर चाहिँ he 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 गर्ने होइन, माथि आउनुहोस्। तपाईँ चाहिँ छिमेकी
एनआइसिएफजी र मिज्यूले हेर्नुहोस् है, स्टकको विज्ञापन गर्नुभयो हेर्नुहोस्, त्यहाँ मैले देखिसकेँ। कुन स्टकको विज्ञापन गर्नुभयो ल भन्नुहोस् त्यहाँ।
हो। ल है, यहाँ चाहिँ रियासिस र देवी दिदीलाई चाहिँ बाल हिंसाको पत्र आउँदैछ अरे है, सेवनले बाल हिंसा गरेको भनेर चाहिँ सेवनले पत्र काट्दैछ अरे है। यहाँ देवी दिदी र चाहिँ हाम्रो यसरी रियासिसलाई चाहिँ बाल हिंसाको कागज पत्र काटिसकेको छ अरे हेर्नुहोस्।
हो हो, देवी दिदीको त आजको त प्रमाणित पनि छ, अघि त्यो नाति चिमोटेको प्रमाण पनि छ मसँग।
यहाँ यो चाहिँ लाइभ भइरहेको छ युट्युबमा, नाति चिमटेर अघि भएको
बोलिन भनेर के भनेर बोल्छु भनेर अनि
यहाँ। अब सेवनको पत्र आउँदैछ दिदी हेर्नुहोस्।
है है साना यहाँ हेरौँ यहाँ।
अनि त्यो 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 के अरे हाम्रो भिनाजुको अनि त्यो भान्जीको तलब खोसेर सेयर किन्नेको पनि उजुरी परेको छ है।
ल ल ल, ठेलो बताइदिनु पर्छ।
त्यो तलब खोसेर सेयर किनेको उजुरी पनि छ तपाईँलाई हेर्नु।
त्यसको पनि उजुरी परेको छ। ओ हेर्नुहोस्, कम्पनीले तलब दिन ढिला, कम्पनीले तलब दिन ढिला गर्ने सजाय चाहिँ दिदी हाम्रो भान्जी र हाम्रो भिनाजुले चाहिँ सजाय पाउने यो भएन हेर्नुहोस्।
त्यो
यसको लागि पनि चाहिँ आएको छ हेर्नु।
हो, तपाईँले फर्काउनु भयो अरे तलब खोसेर एक दिन पनि खल्तीमा राख्न दिनु भएन अरे, ल्याएर सेयर किनिदिइहाल्नु भयो भने तपाईँलाई गम्भीर आरोप छ।
किन भिनाजुले सालासँग फोन गर्नुभयो क्या?
थाहा हामीले फोन आइसक्यो सालाहरूलाई चाहिँ यहाँ भिनाजुले चाहिँ यसो यसो गरे भनेर भिनाजुले पनि फोन गर्नुभयो, भान्जीले पनि फोन गरिसकेको छ हेर्नुहोस्।
यहाँ भिनाजु मुसु मुसु हाँस्दै हुनुहुन्छ।
ए बाबु, ल ल।
मैले के पैसा खाइदिने हो र दिइहाल्छु, फिर्ता दिइहाल्छु पनि भन्नुभएको थियो र तपाईँले। अनि पहिले पनि त्यही भन्नुभएको थियो र प्रत्येक महिना त्यही भन्नुहुन्छ अरे।
अनि विगत 4 वर्षदेखि चाहिँ विगत 4 वर्षदेखि एक रुपियाँ पनि फिर्ता गरेको छैन अरे भन्ने पनि कुरा आएको छ हेर्नुहोस्। अस्ति यो कुरा चाहिँ हेर्नुहोस्, यो कुरा चाहिँ अस्ति चाहिँ हाम्रो नागरिक दैनिकमा चाहिँ पोस्ट हुनेवाला थियो। हामीले कमल दाईलाई पावर लगाएर चाहिँ यो अहिलेलाई कम्तीमा पनि 6 महिना कुर्दिनुहोस्, यो पोस्ट नगर्नुहोस् भनेर रोकेको, नभए यहाँ नाम सहित पोस्ट आउनु लाग्थ्यो। कसरी कसरी फस्दैछन् गृहिणीहरू सेयर बजारमा भनेर चाहिँ हेडलाइनका साथ चाहिँ आउनु लाग्थ्यो। हामीले रोकेर राखेको, रिक्वेस्ट गरेर हेर्नुहोस्। त्यति रोक्नाले हाम्रो चाहिँ कम्पनी चाहिँ त्यहाँ कतिपय।